20 वर्षअघि कतारको यो बालुवामा केही सपना बोकेर आएका तामाङ दाजुभाइ र दिदीबहिनीहरू घर परिवारबाट टाढा, देशको माटो र आमाको माया सम्झँदै अपरिचित भूमिमा आफ्नो अस्तित्व खोज्दै थिए। त्यही दिनहरूमा केही मुटुहरू एउटै ढुकढुकीमा धड्किए। हामी छुट्टा छुट्टै छैनौँ, हामी एक हौँ भन्ने भावनाले त्यसरी जन्मियो नेपाल प्रवासी तामाङ समाज कतार। त्यो सुरुवात सानो थियो, तर सपना ठुला थिए। संस्कृति जोगाउने, भाषा बोल्ने, पहिचान बचाउने। 20 वर्ष बितिसक्दा आज जब फर्केर हेरिन्छ, त्यो सुरुवातमा देखिएका अनुहारहरूमध्ये कतिपय आज हामीसँग छैनन्। कसैले गाउँ फर्किए, कसैको जीवनकै बाटो रोकियो, तर उनीहरूको पसिना, उनीहरूको माया यो समाजको हरेक इट्टामा अङ्कित छ। स्मरण गर्नुपर्छ, कतिपय रातहरूमा कसैले तलबको पैसाबाट अंश काटे, कसैले आफ्नो काम छोडेर समाजको कामलाई प्राथमिकता दिए। त्यो समर्पण, त्यो निस्वार्थ भावना हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। 20 वर्षको यो यात्रा केवल एक संस्थाको इतिहास होइन, यो त हरेक तामाङ प्रवासीको जीवन कथा हो, परिश्रमको, आँसुको र गर्वको कथा। हामीले केवल कार्यक्रमहरू आयोजना गरेका होइनौँ, हामीले त आफ्नो संस्कृतिको बिउ बचाइराख्यौँ, हाम्रो पहिचानलाई संसारभर फुलाइराख्यौँ। आज जब म यो मञ्चबाट बोल्दैछु, मलाई लाग्छ यो समाज हाम्रो मात्र होइन, हाम्रो अग्रजहरूको सपना र आगामी पुस्ताको भरोसा पनि हो। हामीले अनेकौँ उतार चढाव देख्यौँ, तर कहिले हार मानेनौँ। अन्धकारमा पनि उज्यालो खोज्यौँ, एकले अर्काको हात समायौँ र तामाङ नामको माया जोगायौँ। अब हामी 21औँ वर्षमा पाइला राख्दैछौँ। यो केवल नयाँ वर्ष होइन, यो बाचा हो। अझ एकताबद्ध हुने, अझ सेवा गर्ने र हाम्रो पहिचानलाई अझै उज्यालो बनाउने। 20 वर्ष समयले मात्र होइन, पसिनाले लेखिएको इतिहास हो। हामी सबैको माया, आँसु र गर्व मिलेर बनेको कथा हो। नेपाल प्रवासी तामाङ समाज कतार, नेपाल प्रवासी तामाङ समाज कतार।